नमस्कार, अखबार अनलाइन टिभी मार्फत फटाफट 10 मिनेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार फटाफट 10 मिनेटमा। नेपालमा फेरि भेटिएन अर्की एकजना कोरोना संक्रमित युवती, संक्रमितको संख्या 5 पुग्यो। पाँचौं युवती पनि बेल्जियमबाट कतार हुँदै नेपाल आएकी थिइन्। कोरोना संक्रमितको स्वाब लिन नेपालगञ्ज गएको नेपाल एयरलाइन्सको विमान दुर्घटना, विमान रनवेबाट चिप्लिएर झाडीमा पुग्यो। वीरगञ्जकी मुस्कानलाई एसिड छ्याप्ने अभियुक्त रिहाई, परिवार भन्छन् सरकारले अन्याय गर्यो। कोरोनाबाट संक्रमितको संख्या 6 लाख पुग्यो। इटलीमा एकै दिन 919को मृत्यु। अमेरिकामा कोरोना संक्रमितको संख्या बढ्दै 80,000को ज्यान जान सक्ने भन्दै विश्वविद्यालयले दियो चेतावनी। लकडाउनमा सरकारले गर्दै कडाई, घर बाहिर निस्किने सिधै क्वारेन्टाइनमा लगिने र फोहोरको डङ्गुरमा भेटियो पैसा। रोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। सुरु गरौँ नेपालमा थप एकजना कोरोनाको संक्रमण भेटिएको सम्बन्धी समाचारबाट। नेपालमा थप एकजना युवतीमा कोरोनाको संक्रमण भेटिएको छ। बेल्जियमबाट कतार हुँदै नेपाल आएकी 22 वर्षीय युवतीमा कोरोना भाइरसको संक्रमण भेटिएपछि संक्रमितको संख्या 5 पुगेको हो। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार चैत्र 4 गते बेल्जियमबाट कतार हुँदै नेपाल आएकी 22 वर्षीय युवतीमा कोरोनाको संक्रमण पोजिटिभ देखिएको हो। उनी क्युआर 652 फ्लाइटबाट नेपाल आएकी थिइन्। सो विमानबाट आएकी अर्की एक युवतीलाई गत चैत 10 गते नै कोरोनाको पुष्टि भएको थियो। सो विमानबाट 158 यात्रु नेपाल आएका थिए। 10 गते एकजना युवतीमा कोरोना संक्रमण भेटिएपछि खोजी गर्दै जाँदा धौलागिरी अञ्चल अस्पतालमा नमुना सङ्कलन गरी टेकु पठाइएको थियो। संक्रमित 5 मध्ये 2 जनाको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र एकको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। एकजना भने निको भइसकेका छन्। काठमाडौँबाट नेपालगञ्ज गएको नेपाल एयरलाइन्सको वाई 12 ट्विनटर जहाज नेपालगञ्ज विमानस्थलमा दुर्घटना परेको छ। क्वारेन्टाइन र अस्पतालमा रहेका कोरोना भाइरसका आशंकितको स्वाब स्याम्पल लिनका लागि विमान नेपालगञ्ज गएको थियो। विमान रनवेमा चिप्लिएर दक्षिणमा 100 मिटर टाढा खेतमा पुगेको हो। विमानमा रहेका नेपालगञ्जको भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका 2 जना डाक्टर, 2 जना विमान चालक र 1 जना एयर होस्टेज सबै सकुशल छन्। विमानमा सामान्य क्षति मात्र पुगेको छ। विमानमा खजुरा क्यान्सर अस्पतालको आइसोलेसनको सामान ल्याइएको थियो भने प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न अस्पतालबाट कोरोना आशंकित व्यक्तिको स्वाब विमानबाट काठमाडौँ पठाउने तयारी थियो। त्यसैगरी कोरोनाको संक्रमणबाट इटलीमा एक दिनमा 900 भन्दा बढीको मृत्यु सम्बन्धी समाचार। कोरोना भाइरस संक्रमण सुरु भएता इटलीमा एक दिनमा अहिलेसम्मकै सबैभन्दा उच्च 919 जनाको मृत्यु भएको छ। इटलीमा मात्रै 9000 भन्दा बढीको उक्त भाइरसका कारण अहिलेसम्म ज्यान गुमाइसकेका छन्। विश्व स्वास्थ्य सङ्गठनका प्रमुख डाक्टर टेड्रोस एडहानोमले संक्रमितहरूको जीवन बचाउन आवश्यक पिडिओ विश्वव्यापी रूपमै अभाव भएको बताएका थिए। इटली युरोपमा सबैभन्दा नराम्ररी प्रभावित मुलुक हो। त्यहाँ सबैजसो कुरा बन्द गरिएका छन् र मानिसहरूलाई घरभित्रै बस्न भनिएको छ। शुक्रबार सबेरै अधिकारीहरूले सबै कुरामा लगाइएको कडाई 3 अप्रिल भन्दा अझ बढी समयका लागि बढाउन समेत चेतावनी दिएका थिए। अमेरिका कोरोना कोभिड-19को संक्रमणबाट 80,000 भन्दा बढीको ज्यान जान सक्ने एक विश्वविद्यालयले चेतावनी दिएको छ। अमेरिकाको वासिङटन विश्वविद्यालयले कोरोनाको संक्रमणका कारण 80,000 भन्दा बढी मानिसको ज्यान जान सक्ने चेतावनी दिएको हो। विश्वविद्यालयको Institute of Health Metrics and इभ्यालुएसनका निर्देशक क्रिस्टोल मुरेलले भनेका छन्, संक्रमणमा रोकथामका लागि अहिले गरिए भन्दा पनि राम्रो उपाय निकाल्न निकै गाह्रो छ। हामीले कम्तीमा 81,000 जनाको ज्यान जाने जोखिम देखिरहेका छौँ। इन्स्टिच्युटले गरेको अध्ययन अनुसार अब 4 महिनाको अवधिभित्रै धेरै मानिसको ज्यान जान सक्नेछ। शोधकर्ताले यो महामारी रोक्न अस्पतालमा पर्याप्त शय्या, भेन्टिलेटर र आवश्यक उपकरण तत्काल व्यवस्था गर्न सरकारलाई सुझाएका छन्। फोहोरमा पैसा भेटियो भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर म्याग्दीमा फोहोरमा पैसाको बोरा भेटिएको छ।
बेनी नगरपालिका 9 गलेश्वर शिवालय मन्दिरको बाहिर रहेको प्रतीक्षालयमा बस्ने एक वृद्धको कोठामा रहेको दुर्गन्धित फोहोरको दङ्गुरबाट हजारौं रुपियाँ नगद रहेको पैसाको बोरा फेला परेको हो। वर्षौंदेखि गलेश्वरमा दर्शन गर्न आउने भक्तजनहरूसँग मागेर खाद्यान्न, लत्ता कपडा सहित अन्य दैनिकी उपभोग्य वस्तु थुप्रो पारेर लगाएकी वृद्धा दिलमाया विक सुत्ने कोठा सरसफाई गर्दा 78,000 रुपियाँ फेला परेको हो। बोरालाई आगो हाल्ने तयारी भइरहेको अवस्थामा 100को नोट देखिएपछि तत्कालै निकालिएको थियो। एउटा बोराभित्र पैसा गन्दा 78,000 रहेको छ। अधिकांश नोट भिजेको अवस्थामा फेला परेका थिए। बोरामा 5, 10, 20, 50 र 100का नोट रहेका थिए। लकडाउनको अवधिमै एक किशोरीमाथि बलात्कार भएको छ। लकडाउनमा सर्वसाधारणको ध्यान कोरोना भाइरसको सन्तासले त्रसित भइरहेको बेलामा एक किशोरीमाथि बलात्कारको घटना सार्वजनिक भएको हो। रौतहटको कडरिया नगरपालिकाको वडा नम्बर 7 मा 17 वर्षीय किशोरीमाथि स्थानीय 18 वर्षका भाग्यनारायण शाहले बलात्कार गरेका हुन्। घरमा कोही नभएको मौका छोपी शाहले छिमेकी किशोरीलाई आफ्नो घरमा बोलाई ढोका बन्द गरी युवतीमाथि बलात्कार गर्दै भिडियो बनाएका थिए। बलात्कार गरेपछि शाहले कसैलाई घटनाबारे बताउँदा सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरिदिने धम्की दिएका थिए। तर युवतीले उक्त घटना आमालाई बताएपछि घटना सार्वजनिक भएको हो। घटनाबारे युवतीका बाबुले प्रहरीलाई जानकारी गराएका छन्। इलाका प्रहरी कार्यालय गरुडामा उक्त घटनाको अनुसन्धान भइरहेको छ। बलात्कार भएको भनिएकी युवतीको स्वास्थ्य परीक्षण गरिएको र बलात्कार गर्ने युवाको खोजी भइरहेको छ। वीरगञ्जकी किशोरी मुस्कान खातुनलाई एसिड प्रहार गर्ने दुईजना अभियुक्त मध्ये एकजना रिहाई भएका छन्। वीरगञ्ज बाल सुधार गृहमा रहेका अभियुक्त दुई वीरगञ्ज 2 छपकैयाका समदाद मिया र मजिद आलम मध्ये समदाद रिहा भएका हुन्। पर्सा जिल्ला अदालतको आदेशमा वैशाख 14 गते फेरि उपस्थित हुने गरी समदाद शुक्रबार बाल सुधार गृहबाट रिहा भएका हुन्। सर्वोच्च अदालतमा चैत 7 गते बसेको न्यायाधीशको बैठकले बाल सुधार गृहमा रहेका बालबालिकालाई कोरोना संक्रमणको बेला उनीहरूको कैद सजाय स्थगन गरी अभिभावकको जिम्मा लगाउन सकिने निर्णय गरेको थियो। बिहिबार न्यायाधीश द्वय विष्णुप्रसाद अर्यालको इजलासले वैशाख 14 गते अदालतमा उपस्थित गराउने गरी समदादलाई उनकी आमाको जिम्मा लगाउन आदेश दिएपछि उनी रिहा भएका हुन्। मुस्कानलाई एसिड छ्याप्ने अर्का अभियुक्त मजिद आलमका अभिभावकले पनि रिहाईको माग गर्दै अदालतमा निवेदन दिएको भए पनि अदालतले निवेदन खारेज गरिदिएको छ। यता परिवारले समदादलाई रिहाई गरेर आफूमाथि अन्याय गरेको आरोप लगाएको छ। सरकारले घोषणा गरेको लकडाउन उल्लङ्घन गरेर बिना काम घर बाहिर निस्कने व्यक्तिलाई प्रहरीले सिधै क्वारेन्टाइनमा राख्ने भएको छ। प्रहरीले अत्यावश्यक काम बाहेक जथाभावी रूपमा सरकारको निर्णय उल्लङ्घन गरेर हिँड्नेलाई पक्राउ गरी क्वारेन्टाइनमा राख्ने नीति लिएको हो। लकडाउनलाई व्यवस्थित गर्न शुक्रबारबाट नै सो नीति सुरु गरिएको प्रहरीले बताएको छ। सरकारले कोरोना संक्रमित फेला परेपछि 11 चैतबाट देशभर लकडाउन गर्ने घोषणा गरेको थियो। बेलायतको हिब्रो विमानस्थलमा कार्यरत बुवा र एक अस्पतालमा फार्मासिस्टका कार्यरत छोरीको कोरोना भाइरसबाट 24 घण्टाभित्रै मृत्यु भएको छ। हिथ्रो विमानस्थलमा कार्यरत 61 वर्षीय अध्यागमन अधिकारी सुधीर शर्मा र उनकी छोरी 23 वर्षीय पूजा शर्माको कोरोना भाइरसबाट एक दिनको फरकमा ज्यान गएको हो। हिथ्रोको टर्मिनल 3 मा कार्यरत शर्माको बुधबार र फार्मासिस्ट छोरी पूजाको बिहिबार निधन भएको थियो। शर्मा हिथ्रो विमानस्थलमा प्रिय अध्यागमन अधिकारीका रूपमा परिचित थिए। शर्माको अन्त्येष्टिमा कोही पनि मलामी जान मानेनन्। बेलायतको स्थिति पनि भयभीत बन्दै गएको छ। पश्चिम लन्डनको होन्सलोमा सुधीर र अन्य रोग पनि पीडित भएको बताइएको छ। बेलायतको चर्चित पत्रिका the son of the अनुसार उनीहरू बेलायतको नागरिक नै थिए, तर उनीहरू मूल थलो खुलाइएको छैन। होन्सलो क्षेत्रमा करिब 3000 नेपाली परिवार बसोबास गर्दै आएका छन्। कोरोना परीक्षण किट लिनका लागि उड्यो नेपाल एयरलाइन्सको विमान गोन्जाउतर्फ, शनिबार राति नै फर्कने। चीनबाट कोरोना चेक जाँच गर्ने उपकरण र औषधि लिनका लागि नेपाल वायुसेवा निगमको विमान शनिबार चीनतर्फ प्रस्थान गरेको छ। शनिबार मध्याह्न 12 बजेर 32 मिनट जाँदा विमान चीनको गोन्जाउतर्फ उडेको हो। सम्भवतः उक्त विमान शनिबार राति नै नेपाल फर्कने बताइएको छ। कार्यक्रम फटाफट 10 मिनट आजलाई यति नै। भोलि फेरि अर्को समाचारको साथमा उपस्थित हुनेछु। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि फलो गर्दै गर्नुहोला। जाँदा जाँदै अन्तमा मुख्य समाचार फेरि एकपटक। नेपालमा फेरि भेटिइन् अर्की एकजना कोरोना संक्रमित युवती। संक्रमितको संख्या 5 पुग्यो। पाँचौं युवती पनि बेल्जियमबाट कतार हुँदै नेपाल आएकी थिइन्। कोरोना संक्रमितको स्वाब लिन नेपालगञ्ज गएको नेपाल एयरलाइन्सको विमान दुर्घटना, विमान रनवेबाट चिप्लिएर झाडीमा पुग्यो। वीरगञ्जकी मुस्कानलाई एसिड छ्याप्ने अभियुक्त रिहाई, परिवार भन्छन् सरकारले अन्याय गर्यो।
कोरोनाबाट संक्रमितको संख्या 6 लाख पुग्यो। इटलीमा एकै दिन 919को मृत्यु। अमेरिकामा कोरोना संक्रमितको संख्या बढ्दै 80,000को ज्यान जान सक्ने भन्दै विश्वविद्यालयले दियो चेतावनी। लकडाउनमा सरकारले गर्दै कडाई, घरबाहिर निस्किने सिधै क्वारेन्टाइनमा लगिने र फोहोरको डङ्गुरमा भेटियो पैसा।